अब त्यही हो, नेपाल गएरै थाहा हुन्छ सबै।
बहिनीले के भन्ने?
म त नेपालै गएर थाहा हुन्छ के गर्ने कसो गर्ने भनेर चाहिँ।
छोरा बुहारी पहिला आउनु भएको थियो कि तपाईँ पहिला आउनुभएको थियो?
सँगै आएका हौँ।
सँगै आउनुभयो। सँगै आउँदासम्म छोरा बुहारीको सम्बन्ध ठिक थियो?
सबै ठिक थियो, एकदम राम्रो थियो। एक महिनाकै कुरा हो, नै त सबै ठिक थियो।
तपाईँहरूले घर सल्लाह गरेर विवाह गरिदिनु भएको हो या उहाँहरू आफै भागेर बिहे गर्नुभयो?
यिनीहरूले भागेरै विवाह भनौँ, लभ पारेरै विवाह गरेका हुन्।
श्रीमानबाट सम्पर्क विहीन हुनु भनेको गलत रहेछ भन्ने महसुस भयो या ठिक गऱ्यो भन्ने लाग्यो?
भयो।
महसुस गल्ती गरेकै छु भन्ने महसुस भयो। तपाईँ गोवा कोसँग आउनुभएको थियो?
सबैसँगै आएको साथमा फ्यामिली।
श्रीमानसँगै आउनुभएको थियो। त्यही श्रीमानलाई छोडेर फेरि तपाईँ त सम्पर्कविहीन हुनुभयो।
हजुर।
अब चाहिँ गलत गरेछु भन्ने चाहिँ लाग्यो।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। विगत केही दिनदेखि हेमन्त बि:क भाइले आफ्नो श्रीमती गोवामा हराउनु भएको छ भनेर हामीलाई समाचार प्रसारण गरेर लगाउनु भएको थियो। उक्त भिडियो प्रसारण भएको केही समयमै उहाँको श्रीमती ईन्द्रा ओली सम्पर्कमा आउनुभयो र आज हाम्रो अफिसमा आएर तपाईँलाई हामीले यो अगाडिको भिडियोमा पनि देखाइसकेका छौँ र के कसरी के कारणले उहाँहरू चाहिँ छुटापत्र हुने सम्भावनासम्म पुग्नु भएको हो अथवा यो उमेरै यस्तै हो भन्ने कुराहरू पनि तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा हुन्छ र उहाँलाई हामीले सम्झाइ बुझाइ अब जे हुन्छ आफ्नो देशमै गएर आफ्नो घरमै गएर चाहिँ कानुनी प्रक्रिया अनुसार के कारणले बिहे गरेको हो र के कारणले छुट्टिँदै हुनुहुन्छ यो सबै कुरा उहाँहरूले जानेर उहाँहरूले नेपाल गएर काम गर्नुहोला भनेर आज हामीले बस मार्फत उहाँहरू आफै हामी बस मार्फत जाँदैछौँ जान्छौँ भन्नुभयो र आज यो बस जाने ठाउँमा आएर उहाँहरूलाई पठाउँदैछौँ। उहाँहरू आज यहाँ पन्जिमबाट बस चढेर नेपाल जाँदै हुनुहुन्छ र जाने बेला केही कुराहरू म सोध्न चाहन्छु। यो भिडियोलाई सबैले सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। भाइ हेमन्त बि:क योभन्दा एक वर्ष पहिला बिहे गरियो, त बिना मर्छु ऊ बिना मर्छु भनेर बिहे गरियो र एक वर्ष नपुग्दै तँलाई छोड्छु त बिना बाँच्न सक्छु भन्ने अवस्थासम्म आउनुभयो र सबै कुरा भइसकेपछि आज तपाईँको श्रीमती पनि सम्पर्कमा आउनुभयो र तपाईँ आजै नै नेपाल जाँदै हुनुहुन्छ।
हजुर।
अब नेपाल गएर के कसरी सम्बन्ध जोगाउने अथवा बिगार्ने के छ तपाईँहरूको प्लान, कसरी जाँदै हुनुहुन्छ?
अब जो भने पहिल्यै भनिसकेँ, अब त्यही हो, नेपाल गएरै थाहा हुन्छ सबै।
बहिनीले के भन्ने?
म त नेपालै गएर थाहा हुन्छ के गर्ने कसो गर्ने भनेर चाहिँ।
यहाँ चाहिँ आएर अब यसरी श्रीमानबाट सम्पर्कविहीन हुनु भनेको गलत रहेछ भन्ने महसुस भयो या ठिक गऱ्यो भन्ने लाग्यो?
भयो।
महसुस गल्ती गरेकै छु भन्ने महसुस भयो। तपाईँ गोवा कोसँग आउनुभएको थियो?
सबैसँगै आएको साथमा फ्यामिली।
श्रीमानसँगै आउनुभएको थियो। त्यही श्रीमानलाई छोडेर फेरि तपाईँ त सम्पर्कविहीन हुनुभयो।
हजुर।
अब चाहिँ गलत गरेछु भन्ने चाहिँ लाग्यो। अब नेपाल गएर सुरक्षित तरिकाले सकेसम्म तपाईँहरूको उमेर यही हो, यो उमेरमा सबैको जिन्दगी यसै हुन्छ, सोच्ने सबैले यस्तै हो, तर अब चाहिँ तपाईँको सम्बन्ध सुधारेर राम्रोसँग बस्नुहोला। तपाईँको सम्बन्ध सुधारिएको राम्रो भएको चाहिँ हामीले देख्न चाहन्छौँ र हामी सबै जतिले भिडियो हेर्नुभएको छ, तपाईँ हराउँदा चिन्ता गर्ने सबै पब्लिकले, सबै दर्शकले, सबै आफन्त इष्टमित्रले पनि तपाईँको सम्बन्ध राम्रो होस् भन्ने कामना गर्नुभएको छ। सकेसम्म सम्बन्ध सुधार्नुहोला।
हस्।
तपाईँले के सोध्नुहुन्छ, सम्बन्ध सुधार्ने है?
अब त्यो नेपाल गएपछि थाहा हुन्छ सबै।
नेपाल गएर थाहा हुन्छ।
हजुर।
पहिला बिहा गरेपछि थाहा हुन्छ भन्ने भयो, पछि बिहा गरेर डिभोर्स गर्दा थाहा हुन्छ भन्ने भयो, अहिले चाहिँ नेपाल गएपछि थाहा हुन्छ।
हजुर।
तपाईँहरू उमेरले सानो हुनुहुन्छ, तपाईँको जिन्दगी राम्रो होस्। तपाईँको जब 22-23 वर्ष पुग्नुहुन्छ तब तपाईँको जिन्दगी के हो भन्ने कुरा तपाईँहरूलाई महसुस हुन्छ। यो 16, 18, 20मा यो उमेरमा यस्तै हुन्छ र तपाईँ एक्लै जानु हुँदैन, तपाईँसँगै तपाईँको बुवा पनि जाँदै हुनुहुन्छ र तपाईँको बुवाको जिम्मामा गोवाबाट तपाईँ नेपाल जाँदै हुनुहुन्छ। म तपाईँको बुवासँग थोरै कुरा गर्छु र तपाईँको यात्रा सफल रहोस्। तपाईँ दुवैजनालाई शुभयात्रा,
ओके छ।
शुभयात्रा।
धन्यवाद, धन्यवाद।
अब गएर झगडा गर्ने काम नगर्नु होला है त।
हस्। ओके।
कहिले कसो यसो सम्झिनु होला हामीलाई पनि है त, सम्झिनुहुन्छ नि?
सम्झिहाल्छु।
के भन्नुहुन्छ तपाईँलाई यो मिडियाबाट धेरैले हेर्नु भएको थियो, तपाईँ हराएको खबर प्रसारण भएदेखि तपाईँलाई खोज्नको लागि धेरैले सहयोग गर्नुभएको थियो, धेरैले भिडियो सेयर गर्नुभएको थियो, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले
हजुर।
मलाई पनि त्यही हजुरहरू साथ दिनुभयो, माया दिनु।
ल राम्रोसँग जानु होला है त। उहाँको बुवा दुर्गा बि:क पनि उहाँहरूलाई लिएर नेपाल जाँदै हुनुहुन्छ। थोरै कुरा गर्छु, जाने बेला धेरै कुरा गर्न चाहेन, सबै कुराहरू योभन्दा अगाडिका दुईवटा भिडियोमा गरिसक्नु भएको छ। तपाईँ कहिले आउनुभएको थियो गोवा?
म जेठको महिनामा आएको थिएँ,
छोरा बुहारी पहिला आउनुभएको थियो कि तपाईँ पहिला आउनुभएको थियो?
सँगै आएँ हम।
सँगै आउनुभयो। सँगै आउँदासम्म छोरा बुहारीको सम्बन्ध ठिक थियो?
सबै ठिक थियो, एकदम राम्रो थियो। एक महिनाकै कुरा हो, नै त सबै ठिक थियो।
तपाईँहरूले घर सल्लाह गरेर विवाह गरिदिनु भएको हो या उहाँहरू आफै भागेर बिहे गर्नुभयो?
यिनीहरूले भागेरै विवाह भनौँ, लभ पारेरै विवाह गरेका हुन्।
यसमा इन्टरकास्ट म्यारेज भनिन्छ, अन्तर्जातीय विवाह पनि हो। यसो गर्दाखेरि तपाईँहरूको सम्बन्ध र बाबुको माइती पक्षको सम्बन्ध, तपाईँहरूको सम्बन्ध कस्तो छ अहिले? उहाँहरूले स्वीकार्नु भएको छ कि छैन, के छ?
अब अहिलेसम्म माइतीले केही भन्नुभएको छैन के अरे, अब स्वीकार्नु त भएको छ अब होइन। अब नत्र त पहिले केही गर्नुहुन्थ्यो होला कि खोसेरै लग्नुहुन्थ्यो होला, त्यो पनि गर्नु भएन। अहिले ठिकै छ भनौँ।
अब छोरा बुहारीको सम्बन्ध सुध्रियोस् भनेर तपाईँले यहाँको आफ्नो काम कार्य इमर्जेन्सीमा तपाईँ आफ्नो काम गर्ने ठाउँमा गएर आफ्नो ब्याग नल्याएर पनि अहिले हतार हतारमा मेरो बुहारी भेटियो, सबभन्दा मेरो छोरा बुहारीको सम्बन्ध ठुलो कुरा हो भनेर आज जाँदै हुनुहुन्छ। यो महानता बाबुमा एउटा अभिभावक हुनुपर्ने जरुरी एउटा अभिभावक गुण तपाईँले निभाउनु भएको छ। धेरैले हेर्नु भएको छ यो मिडियाबाट तपाईँहरूको भिडियो, तपाईँको छोराछोरी हराउनु भएको, भेटिनु भएको भिडियो धेरैले सेयर गर्नुभएको छ। सबैलाई के भन्नुहुन्छ अन्तिममा?
सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ र साथ दिने साथीहरूलाई, मिडियालाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, यसरी हामीले पठाउन नपरोस् र कुनै पनि नेपाली चेलीहरू यता आएर हराउनु भएको छ, विभिन्न काम कार्यमा संलग्न भएर नराम्रो सङ्गतमा लागेर अल्पत्र पर्नु भएको छ भन्ने खबर चाहिँ हामीले प्रसारण गर्न नपरोस्। एउटा नेपाली भइसकेपछि हामी नेपालबाट के को लागि गोवा आएका हौँ त्यो सोचेर आफ्नो सन्तानको लागि, आफ्नो भविष्यको लागि जुन काम गरिरहेका छौँ त्यो काम इमान्दारीपूर्वक गरेर हामी पैसा कमाउन आएका हौँ, हामी कमाइ गर्न आएका हौँ भन्ने सोचेर एउटा इमान्दारीपूर्वक नेपालीको पहिचान, नेपालीको परिचय दिएर सबै नेपालीहरू बस्नुहुनेछ, काम गर्नुहुनेछ भन्ने कामना गर्दै यो भिडियोबाट छुट्टिन्छु। र भोलिका दिनहरूमा यसरी हराउनु भयो, भेटिनु भयो र अहिले पठाउँदैछौँ भनेर चाहिँ हामीले यस्ता भिडियोहरू राख्न नपरोस् भन्ने कामना पनि गर्छु। र अहिलेसम्म बहिनी भेटिनुमा, बहिनी भेटाउन लागि जतिले भिडियो सेयर गर्नुभयो, हाम्रो गोवा नेपाली टिभीबाट जति भिडियोहरू हेर्नुभएको छ, उहाँहरूको लागि सोच्नु, सबै चिन्ता गर्नुभएको छ, सबैलाई चाहिँ धन्यवाद व्यक्त गर्दै यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।